नमस्कार साथीहरू, हजुरहरूलाई अर्को भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। विगत केही समयदेखि साथीहरू वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आइरहेको छु साथीहरू, जसले धेरैजनालाई सहयोग भइरहेको भन्ने आशा गरेको छु साथीहरू। यसका अतिरिक्त साथीहरू नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंक एवं विभिन्न संस्थानका प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारीको लागि पनि यस्ता महत्त्वपूर्ण भिडियोहरू हजुरहरूको लागि एकदमै लाभदायक बन्ने मैले अपेक्षा लिएको छु साथीहरू। साथीहरू, आजको कन्टेन्टलाई पनि त्यसरी नै विषयवस्तुसँग सम्बन्धित मैले तयार पारेको छु साथीहरू। साथीहरू, अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा यस्ता महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न तपाईहरूले गर्न सक्ने भनेको एउटा मात्र काम हो, त्यो हो सब्सक्राइब हो साथीहरू। साथीहरू, आज पनि मैले नेपालको वित्तीय प्रणाली अन्तर्गतको समावेशीकरण, वित्तीय समावेशीकरण अभिवृद्धिको निम्ति नेपाल राष्ट्र बैंकले के कस्ता कार्यहरू गर्दै आएको छ र नेपालमा के कस्ता गतिविधिहरू अगाडि बढेको छन् भन्ने साथीहरू त्यसको बारेमा मैले जानकारी दिन गइरहेको छु साथीहरू। साथीहरू, सुरुमा वित्तीय समावेशीकरण भनेको के हो त साथीहरू? फाइनेन्सियल इन्क्लुजन भन्छ साथीहरू। यो भनेको के हो त? यसलाई चाहिँ हामीले सुरुमा अर्थ बुझौँ है साथीहरू। साथीहरू, मुलुकका सम्पूर्ण वर्ग, लिङ्ग, जात जाति, समुदाय, क्षेत्र, भूगोलका नागरिकहरूलाई वित्तीय लाभको समान पहुँच हुने गरी, अर्थात् समान पहुँच उपलब्ध गराउँदै उनीहरूको जीवनस्तरमा सुधार ल्याउन बैंकिङ वस्तु तथा सेवाको समान वितरणको स्थिति एवं अवस्थालाई चाहिँ तपाईँको वित्तीय समावेशन भनेर बुझ्नुपर्छ साथीहरू। यसमा साथीहरू कुनै पनि वर्ग, लिङ्ग, समुदायको कुनै पनि हुन्छ नि अपमान नगरिकन, कुनै पनि किसिमको त्यसमा तपाईँको कुनै पनि किसिमको पूर्वाग्रही नगरिकन तपाईँको सेवा प्रवाह गर्ने कार्यलाई नै तपाईँको वित्तीय समावेशन भनिन्छ साथीहरू। साथीहरू, नेपाल राष्ट्र बैंकबाट विक्रम सम्वत 2078मा गरिएको अध्ययन प्रतिवेदन अनुसार विक्रम सम्वत 2077 असार महिनासम्म कम्तीमा एक व्यक्ति एक खाताको आधारमा 67.3% जनसङ्ख्याको बैंक तथा वित्तीय संस्थामा क ख ग वर्गमा चाहिँ साथीहरू खाता रहेको देखिएको अवस्था छ, जसले गर्दा साथीहरू नेपालमा वित्तीय चेतना तपाईँको त परै जाओस् साथीहरू, बैंक तथा वित्तीय संस्थामा खाता खोल्ने सङ्ख्या मान्छेहरूको सङ्ख्या पनि लगभग 70% हाराहारीमा नपुगेको अवस्था छ भने यसलाई चाहिँ नेपालमा बढाउन सकिने बैंक तथा वित्तीय संस्थाहरूलाई एउटा अवसर पनि रहेको छ साथीहरू। र साथीहरू, मैले अगाडि नै भनिसकेँ साथीहरू, नेपाल राष्ट्र बैंकले चाहिँ वित्तीय समावेशन बढाउनको लागि के कस्ता कदमहरू चालेको अवस्था छ भन्ने कुरालाई चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु साथीहरू। यो चाहिँ एकदमै महत्त्वपूर्ण टपिक हो, हामीले जान्न आवश्यक पनि छ के कस्ता कार्यहरू हाम्रो तपाईँको देशमा भइरहेको छ हैन, नीति निर्माताहरूले के कस्ता कार्यहरू गरिरहेको छन् भन्ने कुराहरूलाई पनि हामीले बुझ्न आवश्यक नै छ साथीहरू। पहिलो कार्यमा चाहिँ तपाईँको वित्तीय समावेशी वित्तीय पहुँचमा चाहिँ जोड दिएको छ साथीहरू। यस अन्तर्गत चाहिँ साथीहरू देशको दूरदराजसम्म बैंक तथा वित्तीय संस्थाको उपस्थितिबाट वित्तीय सेवाको विविधीकरण मार्फत यस्ता सेवालाई व्यापक र सर्वसुलभ बनाउनका साथै डिजिटल वित्तीय सेवा, तपाईँको वित्तीय प्रविधि सेवाको उपलब्धता, पहुँच र प्रयोगको लागि प्रतिस्पर्धात्मक कार्यक्रम सञ्चालन गरेर वित्तीय सेवाको समावेशी पहुँचलाई गुणात्मक रूपमा अभिवृद्धि गरिरहेको छ। परिणामात्मक रूपमा होइन कि गुणात्मक रूपमा तपाईँको रिजल्ट ओरिएन्टेड भएर चाहिँ तपाईँको विभिन्न किसिमका वित्तीय पहुँच, समावेशी वित्तीय पहुँचको लागि जोड दिएको अवस्था छ भने साथीहरू, दोस्रो कार्यको रूपमा चाहिँ तपाईँको वित्तीय साक्षरतालाई चाहिँ जोड दिएको अवस्था छ भने वित्तीय साक्षरता अन्तर्गतको साथीहरू वित्तीय साक्षरताको अभावमा वित्तीय पहुँचबाट वञ्चित तथा सीमित पहुँच भएका व्यक्ति, वर्ग, समुदाय र क्षेत्रलाई लक्षित गरेर वित्तीय शिक्षा र सचेतना सम्बन्धी कार्यक्रम आयोजना गर्ने, जनचेतनामूलक सामग्रीहरू जस्तै पुस्तकहरू होला, तपाईँको डिजिटल ब्यानर होला, श्रम दृश्य होला, तपाईँको सामग्री आदिको निर्माण गरी रेडियो, टेलिभिजन, वेबसाइट तथा सामाजिक सञ्जाल जस्ता उपयुक्त माध्यमबाट तपाईँको प्रसारण वितरण गर्ने, वित्तीय साक्षरता अभिवृद्धि गर्ने कुराहरू चाहिँ यसबाट चाहिँ गरिरहेको अवस्था छ भने साथै वैदेशिक रोजगारीमा जाने नेपालीहरू तथा तिनका परिवारलाई औपचारिक बैंकिङ प्रणाली मार्फत विप्रेषण पठाउने र प्राप्त गर्ने बारेमा जनचेतनामूलक कार्यक्रम आयोजना गर्ने पनि गरिरहेको छ भने चाहिँ तपाईँको विभिन्न किसिमका सेवा सुविधा, अतिरिक्त सेवा सुविधा, एडिसनल तपाईँको विभिन्न किसिमका ब्याज दरका कुराहरूमा चाहिँ विशेष सहुलियत दिएर चाहिँ साथीहरू तिनीहरूलाई चाहिँ थप जोड दिएको अवस्था छ भने अर्को चाहिँ तपाईँको वित्तीय शिक्षा, तपाईँको वित्तीय साक्षरता भनेको र वित्तीय शिक्षा भनेको चाहिँ अलिकति फरक छ साथीहरू। वित्तीय शिक्षालाई भनेको तपाईँको समय सापेक्ष विस्तार गर्न र यसको प्रभावित अभिवृद्धि गर्न विद्यालय एवं कलेज स्तरको पाठ्यक्रममा बैंकिङ, वित्त, अर्थशास्त्र, उद्यमशीलता, डिजिटल वित्तीय सेवा, वित्तीय कारोबार जस्ता विषयलाई समावेश गर्ने कुराहरूलाई पनि नेपाल राष्ट्र बैंकले तपाईँको गरिरहेको अवस्था छ वित्तीय समावेशीकरण अभिवृद्धिको लागि साथीहरू। वित्तीय समावेशीकरण अभिवृद्धिको लागि अर्को महत्त्वपूर्ण के कार्य गरेको छ भने राष्ट्र बैंकले साथीहरू तपाईँको वित्तीय संरक्षण।
वित्तीय ग्राहक संरक्षणका कुराहरूलाई पनि यसले जोड दिएको छ साथीहरू। वित्तीय ग्राहक संरक्षणको लागि साथीहरू नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गर्ने एकीकृत निर्देशिका तपाईँको प्रत्येक वर्ष जारी हुन्छ, त्यसमा पनि विभिन्न किसिमका प्रावधानहरू चाहिँ राखेको अवस्था छ भने साथीहरू। त्यसै साथीहरू यसमा मैले समावेश गरेको अनुसार चाहिँ वित्तीय ग्राहकको संरक्षणको लागि ग्राहकको अधिकार सुनिश्चित गर्नुको साथै वित्तीय कारोबारमा ग्राहकप्रतिको व्यवहार सम्मान, निष्पक्ष र पारदर्शी र न्यायोचित हुने वातावरण तयार गर्ने कुराहरू पनि नेपाल राष्ट्र बैङ्कले गर्दै आएको छ साथीहरू। त्यसै साथीहरू अर्को महत्त्वपूर्ण पाँचौँ तपाईँको प्रयास अनुसार अन्तर्गत चाहिँ साथीहरू डिजिटल प्रविधिमा नवप्रवर्तन भनेको छ साथीहरू। यो भनेको चाहिँ साथीहरू के हो भने डिजिटल नवीनतम डिजिटल वित्तीय सेवा सर्वसुलभ र सहज रूपमा सञ्चालन गर्नको लागि आवश्यक ब्यान्ड बक्स, इनोभेसन बक्स जस्ता तपाईँको हब जस्ता पूर्वाधारमा लगानी बढाउँदै वित्तीय सेवालाई डिजिटलाइजेसन गर्दै जाने कुराहरूमा पनि यसमा अगाडि बढेको छ भने राष्ट्र बैङ्कले चाहिँ साथीहरू। त्यसै गरी साथीहरू वित्तीय सेवालाई प्रविधि मैत्री र ग्राहक मैत्री बनाउन आवश्यकता अनुसार विभिन्न नियमहरू जस्तै नेपाल सरकार नियामक निकायहरू जस्तै नेपाल सरकार नियामक निकाय, बैङ्क तथा वित्तीय संस्था, भुक्तानी सेवा प्रदायक लगायत अन्य संस्थासँग सहकार्य गर्ने तपाईँको विभिन्न किसिमका सहकार्य मार्फत निस्केका रिजल्टलाई तपाईँको हुन्छ नि एउटा निष्कर्षलाई चाहिँ रिजल्टमा रूपान्तरण गर्ने कुराहरू पनि नेपाल राष्ट्र बैङ्कले गर्दै आएको छ साथीहरू। त्यसै साथीहरू अर्को महत्त्वपूर्ण कार्य भनेको चाहिँ तपाईँको लघु साना तथा मझौला उद्योग व्यवसायलाई पनि प्रवर्धन गर्ने कुराहरू चाहिँ गरेको छ साथीहरू। यस अन्तर्गत साथीहरू उद्यमशीलता विकास, व्यावसायिक क्षमता विकास, पूर्वाधार तथा प्रविधिको विकास, लगानी मैत्री वातावरणको निर्माण, उपयुक्त किसिमको ऋण तथा न्यून ब्याजको अवस्थाका साथै विभिन्न निकायबाट प्रवाह हुने सेवालाई प्रविधि मैत्री बनाई बैङ्किङ प्रणालीमा लक्षित बैङ्क ग्राहकको पहुँच वृद्धि गर्नुका साथै प्रक्रियाको सरलीकरण गरी लघु साना तथा मझौला स्तरका उद्योग व्यापार र व्यवसायलाई प्रोत्साहन गर्ने रणनीति पनि नेपाल राष्ट्र बैङ्कले लिएको छ साथीहरू। त्यसै मैले ढिला नगरिकन साथीहरू सातौँ प्रयास अन्तर्गत चाहिँ तपाईँको के गरेको छ भन्नुपर्दा साथीहरू लैङ्गिक तथा वातावरण मैत्री बैङ्किङ प्रवर्धनमा चाहिँ जोड दिएको अवस्था छ। यस अन्तर्गत चाहिँ साथीहरू दिगो र समावेशी वित्तीय प्रणालीको विकासका लागि समाजका सम्पूर्ण नागरिकमा सर्वसुलभ औपचारिक वित्तीय सेवाको पहुँच पुर्याउन व्यक्तिगत तपाईँको सामाजिक, सांस्कृतिक, लैङ्गिक, लोपोन्मुख जात जाति र फरक किसिमले सक्षम भएका आदि जुनसुकै कारणबाट औपचारिक वित्तीय सेवाबाट वञ्चित भएका व्यक्तिलाई लक्षित गरी बैङ्किङ सेवाको पहुँच अभिवृद्धिमा चाहिँ जोड दिएको अवस्था छ भने साथीहरू यसलाई चाहिँ तपाईँको विभिन्न किसिमका अहिले पनि अहिलेको स्थितिमा पनि तपाईँको बैङ्किङ प्रणालीमा औपचारिक वित्तीय सेवाको तपाईँको पहुँचमा नआएका नागरिकहरू समुदायहरूलाई चाहिँ लक्षित गरेर विभिन्न किसिमका तपाईँको घुम्ती सेवा, घुम्ती बैङ्किङ सेवाहरूलाई पनि प्रवर्धन गर्ने कुराहरूलाई पनि नेपाल राष्ट्र बैङ्कले गर्दै आएको छ भने साथीहरू अर्को आठौँ प्रयास अन्तर्गत चाहिँ तपाईँको साथीहरू के गरेको छ भने दिगो र फराकिलो आर्थिक विकासमा चाहिँ जोड दिएको छ साथीहरू। यस अन्तर्गत साथीहरू दिगो र फराकिलो आर्थिक विकासका लागि राष्ट्रले परिलक्षित गरेका आर्थिक विकासका सूचकहरूका साथै दिगो विकास लक्ष्यसँग तारतम्यता हुने गरी वित्तीय समावेशनका कार्यहरू अगाडि बढाउने कार्यहरू पनि नेपाल राष्ट्र बैङ्कले गर्दै आएको अवस्था छ साथीहरू। त्यसै साथीहरू अर्को महत्त्वपूर्ण प्रयास अन्तर्गत चाहिँ साथीहरू 9 स्थानमा तपाईँको वित्तीय पूर्वाधारको विकासमा चाहिँ जोड दिएको अवस्था छ। जस अन्तर्गत साथीहरू वित्तीय साक्षरता र समावेशी अभिवृद्धि गर्न डिजिटल भुक्तानीका माध्यमलाई थप सहज र सर्वसुलभ तथा ग्राहक मैत्री बनाउनको लागि वित्तीय सेवा प्रदायकको क्षमता विस्तार गर्ने साथीहरू, साथै आवश्यक भौतिक र प्राविधिक पूर्वाधारको विकासका लागि आवश्यक समन्वय गर्ने कुराहरूमा पनि जोड दिएको छ। यो भनेको साथीहरू कस्तो हो भने नियामक निकायहरूको पनि तपाईँको नियामक निकाय एवं सेवा प्रदायक संस्थाहरूको पनि तपाईँको क्षमता अभिवृद्धि गर्ने, जसले गर्दा साथीहरू उनीहरूको सेवा प्रवाहमा तपाईँको गुणस्तरीयता एवं दक्षता अभिवृद्धि भएर चाहिँ तपाईँको ग्राहकको सन्तुष्टिमा पनि तपाईँको सुधार आउने कुराहरूलाई पनि हामीले यसमा जोड दिन सक्छौँ साथीहरू। यो चाहिँ नेपाल राष्ट्र बैङ्कले यस्ता कार्यहरू पनि गर्दै आएको छ भने साथीहरू अर्को महत्त्वपूर्ण कार्य भनेको चाहिँ वित्तीय आचरण सम्बन्धी नियामकीय भूमिकालाई पनि यसले जोड दिएको छ साथीहरू। जस अन्तर्गत साथीहरू वित्तीय ग्राहक हित संरक्षणको लागि नियामकीय दृष्टिकोणबाट आवश्यक कानुनी पूर्वाधार, ऐन, विनियम, कार्यविधि, मार्गदर्शन एवं निर्देशन तर्जुमा गर्नुका साथै उक्त प्रावधानको पूर्ण पालना भए नभएको सुनिश्चित गर्नको लागि वित्तीय आचरण सम्बन्धी नियामकीय र सुपर्यवेक्षकीय भूमिका पनि निर्वाह गर्ने चाहिँ राष्ट्र ब्याङ्कले कार्यहरू गर्दै आएको छ साथीहरू। यो भन्न खोजेको चाहिँ साथीहरू नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको विभिन्न किसिमका बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सही तरिकाले नीति तथा नियमको पालना मार्फत चाहिँ तपाईँको एउटा हुन्छ नि अनुशासित एवं मर्यादित वातावरण मार्फत चाहिँ तपाईँको व्यावसायिक क्रियाकलापहरू अगाडि बढेको अवस्था छ कि छैन भन्ने कुरामा पनि उसले विशेष किसिमको निगरानी राखेको अवस्था छ भने साथसाथै अर्को महत्त्वपूर्ण कार्य भनेको चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्था एवं विभिन्न किसिमका संस्थाहरूसँग साझेदारी र सहकार्य गरेर पनि अगाडि बढेको अवस्था छ। यस अन्तर्गत साथीहरू, वित्तीय समावेशिता अभिवृद्धिका लागि सरकारवालाका नीति निर्माता, नियामक निकाय, सरकारी तथा निजी क्षेत्रका सबै साथै बैंक तथा वित्तीय संस्था लगायत अन्य वित्तीय सेवा प्रदायक बीच आवश्यक साझेदारी र सहकार्य पनि गर्दै आएको छ भने साथीहरू, विभिन्न किसिमका तपाईँको गोष्ठी, समारोह, सम्मेलनहरू गरेछ साथीहरू। विभिन्न किसिमका जनमानसको अवस्था के छ, स्थिति के छ भन्ने कुराहरूको पनि उसले फिडब्याक लिएको अवस्था छ भने गुनासा तथा विभिन्न किसिमका समयमा तपाईँको जनमानसमा परेको समस्याको समाधानको निम्ति उसले पनि थप राहतका कार्यक्रमहरू पनि ल्याउने गरेको अवस्था चाहिँ हामीले बुझ्न सक्छौँ भने साथीहरू। त्यसै महत्त्वपूर्ण अर्को पोइन्ट रहेको छ साथीहरू, तथ्याङ्क सङ्कलन, विश्लेषण तथा मूल्याङ्कन गरेको अवस्था छ भने साथीहरू। यस अन्तर्गत साथीहरू, नेपाल राष्ट्र बैङ्कले चाहिँ साथीहरू वित्तीय समावेशिता अभिवृद्धिका लागि भएका प्रयासहरूको उत्तरदायित्व र जवाबदेहिता सुनिश्चितका लागि नियमित मूल्याङ्कन तथा तथ्याङ्क सङ्कलन, विश्लेषण र समग्र मूल्याङ्कन गर्ने ढाँचाको विकास गर्ने र त्यो ढाँचामा के आवश्यक परेका संशोधन गर्ने कुराहरू पनि यसमा नेपाल राष्ट्र बैङ्कले जोड दिएको अवस्था छ भने साथीहरू, समय अनुकूल विभिन्न किसिमका रणनीतिहरू पनि नेपाल राष्ट्र बैङ्कले बनाएर अगाडि बढेको अवस्थालाई हामीले यसलाई मध्यनजर गर्दा अगाडि बढ्न सक्छौँ भने साथीहरू। त्यसै अर्को महत्त्वपूर्ण विषय भनेको साथीहरू, 13औं अन्तर्गत चाहिँ साथीहरू आवधिक सर्वेक्षण र मापनमा पनि यसले पटक पटक विभिन्न किसिमका कार्यहरू गर्दै आएको छ भने साथीहरू, यस अन्तर्गत चाहिँ वित्तीय समावेशनका लागि भएका कार्यहरूको लक्ष्यको समीक्षा गर्न वित्तीय पहुँच, सेवाको पहुँच, उपयोग र गुणस्तरको सम्बन्धमा आवधिक रूपमा सर्वेक्षण गर्ने र समावेशिता सूचाङ्कको गणना गर्ने, जसले गर्दा साथीहरू हाम्रो स्थिति के छ, हाम्रो अवस्था कहाँ छ भनेर चाहिँ पहिचान गर्नका निम्ति एवं सुधारात्मक क्रियाकलापहरू कार्यहरू चाहिँ सञ्चालन गर्नको निम्ति यो कोसेढुङ्गा साबित हुने कुरामा चाहिँ नेपाल राष्ट्र बैङ्क चाहिँ एकदमै अठोट रहेको चाहिँ प्रस्तुत गर्न सकिन्छ। साथीहरू, हजुरहरूले चाहिँ नेपालको वित्तीय प्रणाली अन्तर्गत नेपालको वित्तीय समावेशीकरण अभिवृद्धिको निम्ति नेपाल राष्ट्र बैङ्कले के कस्ता कार्यहरू गर्दै आएको छ भन्ने कुरामा चाहिँ तपाईँले एउटा म्याक्रो र माइक्रो दुवै दृष्टिकोणबाट तपाईँले बुझ्नुभयो होला। यी कुराहरूलाई चाहिँ हजुरले समय अनुसार चाहिँ विभिन्न किसिमका अपडेटहरू भइराख्नुभयो भने हजुरको अध्ययन एवं तपाईँको वित्तीय चेतना, वित्तीय साक्षरताको स्थितिलाई चाहिँ थप सहज तपाईँको सुधार गर्न चाहिँ सहयोग पुग्छ भन्ने चाहिँ मैले अठोट लिएको छु साथीहरू। साथीहरू, अर्को भिडियोमा हजुरसँग म भेट्ने छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूलाई भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न र आवश्यक महत्त्वपूर्ण देखिनुभयो भने हजुरहरूले आफ्नो साथी एवं सर्कलमा चाहिँ हजुरहरूले सेयर गर्न नबिर्सनुहोला। साथीहरू, आजको लागि यति नै। साथीहरू, अर्को भिडियोमा हजुरहरूसँग मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।